साथीहरू सबैजनालाई नमस्कार। म आज फेरि न्यू भ्लग लिएर उपस्थित भएकी छु हजुरहरूको सामु। साथीहरू सन्चै हुनुहुन्छ होला, के कस्तो हुनुहुन्छ? यहाँतिर त काठमाडौँतिर त अलिअलि पानी पर्न लाग्छ, फेरि घाम लाग्दै भइरहेछ, मौसम पनि गर्मी नै छ जस अहिले त फेरि अहिले घाम रहेछ। म चाहिँ भर्खर अब नुहाइदै गरेँ, बाहिर अब भ्लगहरू बनाउनलाई निस्किँदैछु। साथीहरू माया गर्नुहोला, सब्सक्राइब लाइक के अरे लाइक गरिदिनु होला साथीहरू। र भोलि त सायद अब भोलिबाट केही दिनको लागि म गाउँ जाँदैछु काभ्रे। हजुरहरूसँग भेट अलिक नहोला, त्यहाँ कस्तो भने नेटको समस्या हुन्छ, नेट हुँदैन अहिले। त्यही पनि अब फेरि बत्ती त केटिएममा यस्तो भइरहेछ, बत्ती जाने आउने भइरहेछ। त्यहाँ त झन् खै बत्ती आउँछ कि आउँदैन। काभ्रेतिर घर जानु लाग्छु साथीहरू, फेरि आएपछि हजुरहरूसँग भेट्ने बाचाका साथ जाँदैछु, हजुरहरूलाई पनि लिएर जाँदैछु। अहिले चाहिँ अब भोलि चाहिँ अब के कति हुन्छ अपलोड गर्न सक्यो भने अपलोड गर्नेछु, हजुरहरू सामु आउनेछु, नत्र केटिएम आएर मात्रै भेट हुन्छ होला साथीहरू है त। साथीहरू उकालो हिँड्दैछु, यहाँ मन्दिरमा कुर्नुपर्ने छ साथीहरूलाई। हेर्नु है साथी, भद्रकाली मन्दिर आएको। यहाँ साथी कुर्नलाई हो साथी। आज यो के अरे पुरानो दाइ हुनुहुन्छ एकजना, उहाँलाई भेट्नुपर्ने काम छ साथीहरू। त्यही भएर म यहाँ यसो टाइम पासको लागि भ्लग पनि बनाइहाल्नु पऱ्यो भनेर खिच्दै पनि छु साथीहरू। त्यो दाइलाई फेरि कुर्नुपर्ने भयो क्या, एकछिन कुर्नु पऱ्यो। कत्रो ठुलो पिपलको रुख छ यो साथीहरू, कत्रो ठुलो, कति वर्ष पुरानो होला है यो त थाहा छैन। माथि नारायणको भित्ता देखिरहेछ। जे भगवान् रक्षा गर्नु। यस्तो छ मन्दिर चाहिँ। यहाँ अस्ति जात्रामा नेवारहरूको यहाँ काटमार पनि गर्ने रहेछ। यस्तो छ मन्दिर, यस्तो रमाइलो ठाउँमा छ क्या, तर हाइटमा जङ्गल छ वरिपरि थोरै। यहाँ जात्रा भर्खर सिद्धिएको छ साथीहरू। यस्तो छ। अस्तिकै लोकेसन हो हुन चाहिँ, तर पनि फेरि त्यहाँ भेट्न जानुपर्ने काम पनि छ साथीहरू। त्यही भएर भ्लग पनि बनाइदिइहालौँ न त, किन होइन, दुई समयको बचत गर्नु पऱ्यो नि। कहाँ हो दाइको घर चाहिँ?
मेरो
यहीँ माथि। ए मन्दिर यहीँ हेर्नुहुन्छ दाइ चाहिँ? क
क क क ख ग।
क क क अस्ति यो मन्दिरमा त ठुलो पूजा हुन्थ्यो होइन दाइ? ए अहिले सिद्धियो है?
सिद्धियो।
जात्रा यहाँ सफा गर्नुहुन्छ सबै के फुल रोप्नुलाई? ए ठिक छ ठिक छ ठिक छ। क दाइले खतरा काम गर्नुहुने रहेछ।
अच्छा।
अब पानी आउँछ, राम्रो हुन्छ। कति वर्ष भयो दाइ यो पिपलको रुख?
अब यसै अन्दाजी अब मैले 2-3 वर्ष भन्ने।
200-300 2-3 वर्ष?
वर्ष। 200-300 वर्ष।
अँ त्यति चाहिँ होला नि। 2-3 वर्ष त हामी नै यहाँ कति वर्ष भयो बसेको, कत्रो ठुलो छ त नि। पहिला तपाईँहरू जन्मिनुभन्दा अगाडि नै कहिले थाहा नै थिएन है?
म जन्मिँदाखेरि म यतै त 5-6 वर्ष हुँदा यतै थिएँ।
यत्रो थियो?
यतै।
ए
सबै उ त्यो माथिको रुख भयो, सबै त्यतै।
ए अँ त्यो माथिको त मऱ्यो नि त।
होइन, उतापट्टि काटेर पनि तपाईँको काटेको होइन, तपाईँको भाँचियो होइन, मऱ्यो, अनि फेरि पलाएर आएको माथि।
को चाहिँ काटिदियो? अँ। अँ।
त्यो डोरा पिपलबाट।
अँ ऊ यहाँको।
अनि यो चाहिँ अब तिर्नु भएको छ मान्छे।
त्यो हाम्रो दाइको घरको छेउको।
अँ। अनि यो तिनवटा लाइन छ ऊ त्यहाँ काट्यो।
त्यत्रो आमामा 200-300 वर्ष है, कति बाँच्ने रहेछ त यो पिपलहरू त।
भएको छ धेरै वर्ष।
हट।
2000 भन्छ के?
2000 के दाइ?
हजारौँ हजार 2000 भन्छ यसको आयु।
ए यो पिपल बोटको यो ऊ
तपाईँको पिपल बोट पनि अनि तपाईँको अवस्था नि सल्लाह के अग्रात।
अग्राग।
1000 बाँच्ने रे अनि 1000 वर्ष लडेर पनि त्यो केही नहुने।
त्यो त मर्दैन, पिपल त छिटो कुहिन्छ होइन?
अझ यो बिचमा काटिदिए घाउ बनाइदिए मात्रै।
होइन, यसको रुख त यो यसको काठ त्यति साह्रो त उयो हुँदैन नि त, त्यो अग्राग जस्तो त हुँदैन नि त होइन?
कमै कमै।
यिनीहरूको त कुहिन्छ, तर बाँच्ने आयु चाहिँ धेरै लामो हुँदो रहेछ है साथीहरू। यो पिपलको रुख चाहिँ ल 200-300 वर्ष अगाडि होला भन्नुहुन्छ। उहाँ यहीँ जन्मिएको स्थानीय बासिन्दा हो। त्यही भएर यो रुख चाहिँ मलाई नि अलिकति चासो लागेको साथी हो। यो मन्दिरको अगाडि छ ठ्याक्क, त्यही भएर यसो हेरेको। के छ बुढो हल्ली चल्ली?
छ।
अच्छा छ।
अच्छा छ।
घुम्न पाएछ, खान पाएछ है मसित, रमाइलो छ,
है। है, ऐसा जिन्दगी, यस्तो जिन्दगीमा जिन्दगी त।
कडक सिंह छ।
है।
अनि हिजो हाम्रो इन्टरभ्यू कहिले आउने अरे?
यो बिहिबार आउँछ।
साथीहरू
बिहिबार 5 बजी आउँछ नेपाल टेलिभिजनबाट, हेर्नु होला।
काम छ भन्ने कार्यक्रममा हामीले इन्टरभ्यू लिएको थियो।
काम छ भन्ने कार्यक्रममा।
म चाहिँ सायद गाउँतिर हुन्छु, हेर्न पाइन्छ पाइँदैन, अब युट्युबमा आएर हेर्नु पर्ला साथीहरू। यस्तै छ, के गर्नु, दुःख सुख हेर्नु होला हजुरहरूलाई पनि मन लाग्यो भने हाम्रो इन्टरभ्यू। हामी बुढाबुढीको दुःख सुखको कहानी छ जिन्दगीमा, यस्तै हो, कुनै बेला दुःख कुनै बेला सुख, यही नै हो जिन्दगी होइन साथी?
यस।
होइन जीवन साथी?
हो, जीवन साथी हो, I love you.
ल है त साथीहरू, हामी अब फेरि मासतिर जान्छौँ। यहाँ एकजना दाइलाई कुरेको आउनै भएन, अब फेरि उकालो जान्छौँ है त।
हो अनि धेरै बाटो बिग्रियो।
यस्तो उकालो छ साथीहरू, अब जाने हामी टुङ टुङ।
कसले भनेको यो बिग्राएर त नाच्नु थाल्यो।
यहाँ पूजा भइरहेको रहेछ। घाम लाग्दैछ, बेला बेला लाग्छ, कुनै बेला लाग्दैन, यस्तो छ साथीहरू। अब जानु पर्यो, आँखा पनि पोल्यो हिँडिँदैछ है साथीहरू। यतातिर थोरै खाजा खाएर बस्यो। ऊ तल आउनु हुँदै हुन्छ ड्राइभर सर चाहिँ। अनि यहाँ फेरि पहिला कुनै जमानामा हामीले सुटिङ गरेको थियौँ यो भित्र, हामी दुईजनाले, बुढो र मैले। पहिला त सेतै थियो, अहिले त यस्तो बनाएको छ, राम्रो छ। अब हामी फेरि जाँदैछौँ उतातिर। उकालोमा बाइक हल्लिने अवस्था, तान्नलाई अलिक गाह्रो भइरहेछ। हामी दुब्लो भएको कारणले।
यहाँ अँ
यहाँ के मिठो लागेन काका?
एकदम
क्या हो सत्तर भुवाजी त कत्रो कत्रो निस्किदिन्छ हौ मेरो। हेर्नु है साथीहरू, पानी पर्न लाग्छ, क्या शीतल लाग्छ, यमी यमी भएको छ।
आफ्नै अनुहार चिसो,
गुरुजीले बाइक हाँक्दैछ,
आफ्नै अनुहार चिसो के
बाइक गुटुङ टुङ टुङ कुदाउँदै हुनुहुन्छ गुरुजीले। कस्तो छ गुरुजीको बताऊ?
माछा।
है पानी पर्न लाग्छ यार, चिसो चिसो हुँदैछ त है। वा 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 बाटो। हाम्रो टोलीहरू चाहिँ अगाडि छ है साथीहरू, हिँड्दैछन् डुङ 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 पारेर। हामी दुईवटा बाइकमा आएको छौँ साथीहरू। यी दाइसँग अलिकति काम छ र त्यहाँ अस्तिको ठाउँतिर जाँदैछौँ। त्यहाँबाट चाहिँ अब चेन्ज भयो है हाम्रो बाटो, यता जाने ऊ हो, हामी त्यतातिर भाग्दैछौँ है। हिँड्दैछ, पानी पर्न लाग्छ साथीहरू। पानीले नराम्रोसँग बेला जस्तो धनक आज रेनकोट पनि नलिएको अवस्था दिने भयो धनक आज पानीले। घाम चाहिँ फेरि मजाले लागेको अवस्था छैन, उता उता पारी लागिरहेछ, यहाँ चाहिँ हावा चलिरहेछ। खतरा देखिने रहेछ है साथीहरू, उतातिर हरियाली। पानी परेर भक्कु पानी पर्दैछ काठमाडौँमा पनि। हुन त असार साउनमा पानी नपरे कहिले पर्नु होइन साथीहरू। त्यतिखेर माना रोपेर मुरी उब्जाउने समय आइसक्यो।
मेरो माइततिर त यतिखेर धान रोपेर धान रोप्ने स्टार्ट भयो होला सायद। आज कति गते हो, 4 कि 5 गते हो जेठको। हाम्रो जेठमा स्टार्ट गर्छन्, जेठको लास्टमा सकाउँछन्। हाम्रो अलिक लेखै पऱ्यो होला, चाँडो पाक्ने धान रोप्छन्। त्यो छ है साथीहरू। ल हामी चाहिँ 4जना आएको छौँ, मेरो बुढो त्यो 2जना दाईहरू हुनुहुन्छ है त साथीहरू, हेर्नु होला। फर्किँदैछौँ है साथीहरू हामी। कत्रो बस आएछ, यो बाटो चौला बसले झनै बनायो साथीहरू। बाटो चाहिँ नि साथीहरू पुरै यो खालको रहेछ, ग्यार ग्यार गरेर उचालेर थेचाएर केही छैन साथीहरू। क्यामेरालाई यस्तो समातेको छु कि झर्ला भनेर, त्यही पनि हल्लिँदैन साथीहरू। ल साथीहरू एकछिन हेर्दै जानु होला, हामी जाँदैछौँ, फर्किँदैछौँ। राम्रो राम्रो हामीले त लडाएको,
2-3 दिन भयो यहाँ। झन् हिजो अस्ति पानी परेर कस्तो भइरहेको बेलामा पनि कोही लडेको थिएन क्या।
हामीले लडाएको, हामी अमेरिकाबाट आएको नि, अनि नेपालको यस्तो थाहा नै थिएन।
तपाईँहरू कहाँबाट आएर लड्नुभयो क्या यहाँ? बिजोग भयो, बिजोग भयो। ल बिस्तारो जानु होला, बिस्तारो।
लडेको Thank you. लडेको साथीहरू, खुट्टा पनि भाँचाएर ऊ लग्यो। साथीहरू लास्टै राति भएको अवस्था। अब पछि गरौँ न, भर्खरै आएको अवस्था यस्तो छ अँध्यारो। अब यतिकै बत्ती पनि त्यसो छ। हस् त साथीहरू, टेक केयर।